नमस्कार, एभी न्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। डिन नियुक्तिको विरोधमा डाक्टर गोविन्द केसी दशौं चरणको आमरण अनसनमा, अख्तियार प्रमुख विरुद्धको महाअभियोग प्रस्ताव पनि निष्कर्षमा पुर्याउन माग। निर्वाचन मिति घोषणाको अधिकार दिन निर्वाचन आयोगको माग। सरकारको नियन्त्रणमा रहँदासम्म कुनै पनि निर्वाचन स्वतन्त्र, भयरहित र निष्पक्ष नहुने सांसदहरूको दावी। बन्दको देशभर आंशिक प्रभाव, सार्वजनिक यातायात नचल्दा सर्वसाधारणलाई शास्ति, बन्द गराउँदै हिँड्ने 100 भन्दा बढी पक्राउ। र एफबीआईका निर्देशकका कारण निर्वाचन हारेको हिलारी क्लिन्टनको आरोप। इमेल प्रकरणको दोस्रो अनुसन्धानपछि चुनावी अभियान प्रभावित भएको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ गोविन्द केसी अनसनमा सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्जका प्राध्यापक डाक्टर गोविन्द केसीले दशौं चरणको आमरण अनसन सुरु गरेका छन्। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको डिन वरिष्ठताका आधारमा नियुक्त गर्नुपर्ने सहितका माग राख्दै डाक्टर केसीले आज अपराह्न 4 बजेबाट फेरि अनसन सुरु गरेका हुन्। त्रिवी कार्यकारी परिषदको आज बिहानको बैठकले 9 महिनादेखि रिक्त संस्थानको डिनमा केपी सिंहलाई नियुक्त गरेको थियो। पटक पटकका अनसन र सम्झौता विपरीत डिन नियुक्ति गरिएको भन्दै केसी पुनः अनसन बसेका हुन्। डाक्टर केसी जगदीश चन्द्र अग्रवाललाई वरिष्ठताका आधारमा डिन नियुक्त गर्नुपर्ने अडानमा थिए, तर त्रिवी कार्यकारी परिषदले अख्तियारले कारबाहीका लागि अग्रवाललाई पत्राचार गरेको भन्दै सिफारिस भएर आएका मध्ये सिंहलाई नियुक्त गरेको थियो। वरिष्ठताका आधारमा डिन नियुक्त गर्न थालेपछि पछिल्लो 3-4 वर्षमा केही सुधार भएको भन्दै डाक्टर केसीले नियुक्तिमा पुनः राजनीतिक भागबण्डा र माफिया हाबी भएको आरोप लगाए।
कोही धराशायी बनिन्छ, त्यो धराशायी हुन दिइँदैन। हामीले 3-4 वर्ष अगाडि सुरु गरेका थियौँ र यसमा सुधार आएको थियो, अब यसलाई फेरि धराशायी हुन दिइँदैन।
डाक्टर केसीले वरिष्ठताका आधारमा डिन नियुक्ति नगर्ने चलखेलमा संलग्न विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थ खनियालाई शैक्षिक अपराधको आरोपमा पदबाट बर्खास्त गर्न पनि माग गरेका छन्। केसीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव निष्कर्षमा पुर्याउन, आइओएमलाई पूर्ण स्वायत्त संस्था बनाउन, चिकित्सा शिक्षा ऐन नआउँदै विस्तारित कार्यक्रम वा अन्य कुनै बहानामा नयाँ मेडिकल कलेजलाई सम्बन्धन नदिन लगायत माग दोहोर्याएका छन्। निर्वाचन आयोगले मिति घोषणादेखि निर्वाचनका लागि कर्मचारी खटन पटनसम्मको अधिकार आफूलाई दिन माग गरेको छ। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिको बैठकमा निर्वाचन कानुन सम्बन्धी आज छलफलमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले निर्वाचन सञ्चालन, रेखदेख, व्यवस्थापन र निर्देशन गर्ने जिम्मेवारीमा रहेको आयोगलाई मिति घोषणा र कर्मचारी व्यवस्थापनको पनि अधिकार दिनुपर्ने तर्क गरेका हुन्।
पनि देखियो, व्यवहारमा पनि देखियो, हिँडाइमा पनि देखियो। अनेक किसिमको सूक्ष्म रूपले विश्लेषण गर्दा हामीले त्यो पनि पाएका छौँ। निर्वाचनको काममा खटिएका कर्मचारीहरू, त्यो सुरक्षा निकायको कर्मचारी होस् या नेपाल सरकारको स्वामित्वमा रहेको सङ्घ संस्था निजामती सेवाका कर्मचारीहरू हुन्। त्यसकारण निर्वाचन आयोगलाई यो अधिकार ठाडो अधिकार हुनुपर्छ।
बैठकमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकार छिटो विधेयक पारित गरेर निर्वाचन गराउने पक्षमा रहेको भन्दै त्यसबारे अनावश्यक भ्रम नपाल्न आग्रह गरे।
मन्त्री निधिले सरकार आउँदो चैत महिनामा स्थानीय तह र 2074को माघभित्र प्रदेश तथा केन्द्रीय व्यवस्थापिकाको निर्वाचन गराउने योजनामा रहेको पनि स्पष्ट पारे।
छ। त्यसको प्राथमिकता हामीको संविधानको कार्यान्वयन हो र संविधानको कार्यान्वयनको लागि चैत मसान्तभित्रमा स्थानीय निर्वाचन गराउने र 2074 माघ 7 गतेभित्रमा बाँकी दुईटा निर्वाचन सम्पन्न गराउने। अहिले हाम्रो प्रारम्भिक कार्यतालिका भनौँ अथवा योजना भनौँ त्यही हो।
समितिले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, राजनीतिक दल र मतदाता नामावली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 माथि छलफल सुरु गरेको हो। समिति सदस्यहरूले भने विधेयकलाई छिटो निष्कर्षमा पुर्याउन उपसमिति गठन गरेर जिम्मेवारी तोक्न सुझाव दिँदै सरकारको नियन्त्रणबाट बाहिर राख्न नसक्दा 25 वर्ष यताका कुनै पनि निर्वाचन स्वतन्त्र, भयरहित र निष्पक्ष नभएको टिप्पणी गरेका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाले कूटनीतिक मर्यादा विपरीत तिब्बतको निर्वासित सरकारका प्रधानमन्त्री लोबसाङ साङ्गेसँग मञ्च सेयर गरेको बताएका छन्। इन्डिया फाउन्डेसनले केही दिन अघि भारतको गोवामा आयोजना गरेको कार्यक्रममा देउवा र साङ्गे एकै मञ्चमा देखिएका थिए। सभापति देउवालाई आफूले त्यसो नगरेको दाबी आए लगत्तै उनीहरू सँगै बसेको तस्बिर सार्वजनिक भएको थियो। नेता कोइरालाले एभिन्युज खबरसँगको विशेष संवादमा देउवाको गतिविधिले देश र पार्टीलाई घाटा पुर्याएको तर्क पनि गरे।
वक्ता छ भन्ने कुरा त थाहा थियो होला नि त, जानु हुँदैन थियो भन्ने मेरो मान्यता। म त स्पष्ट भन्दैछु, ठुलो गल्ती भयो नि यो त। माने एकदमै भोलि हेर्नु होला कति संवेदनशील विषय छ यो, त्यति सजिलो छैन।
फरक प्रसङ्गमा नेता कोइरालाले संविधान संशोधन र कार्यान्वयन ओझेलमा पार्न अख्तियार प्रमुख विरुद्ध महाअभियोग लगाउने नीति लिइएको हो कि भन्ने आशंका पनि गरे। सरकारका काम कारवाहीप्रति जनता सन्तुष्ट हुने ठाउँ नरहेको उनको भनाइ थियो।
अहिले महाभियोगको इस्यु उठाएर तपाईँको जसरी अगाडि बढ्दैछ देश, संविधान कार्यान्वयन गर्ने कुरा, संविधान संशोधनका विषय, अन्य स्थानीय निकायको पुनर्संरचनाका कुराहरू ओझेलमा पर्न थाल्यो, संविधान कार्यान्वयनको विषय ओझेलमा पर्न थाल्यो।
संविधान संशोधनमा एमालेलाई र स्थानीय निकायको पुनर्संरचनामा तराई मधेस केन्द्रित दललाई उपेक्षा गर्न नहुने बताएका नेता कोइरालासँगको विशेष संवाद राति 10:15 बजे पुनः प्रसारण हुनेछ। नेकपा एमालेका नेता माधव कुमार नेपालले संविधान संशोधनबारे सत्तारूढ र असन्तुष्ट दलले एमालेसँग खुलेर छलफल नगरेको जनाएका छन्। सिराहाको लाहानमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता नेपालले संशोधनको मस्यौदा बनिसकेको दावी गर्ने प्रधानमन्त्री र संशोधन हुनैपर्छ भन्ने मधेस केन्द्रित दल प्रमुख प्रतिपक्षी एमालेसँग खुला छलफलका लागि तयार नभएको बताएका हुन्। राजनीतिक सम्झौताको दस्तावेजलाई सम्झौतामै संशोधन गर्न सकिने भए पनि दुवै पक्ष संकीर्ण सोचका साथ प्रस्तुत भइरहेको नेता नेपालको भनाइ थियो। संविधान संशोधनमा हतारिएका दुवै पक्षले औपचारिक प्रस्ताव ल्याए एमाले खुला छलफलका लागि तयार रहेको दोहोर्याएका नेता नेपालले आन्तरिक मामिलामा बाह्य हस्तक्षेप स्वीकार्य नहुने, अङ्गीकृत नागरिकलाई प्रमुख पदमा लैजान नसकिने र तत्काल निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएका थिए।
नेपालमा रहेका 1000 र 500 दरका भारतीय नोट सटही गरिदिन आग्रह गर्दै नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ ब्याङ्क अफ इन्डियालाई पठाएको पत्र भारतको वित्त मन्त्रालयमा पुगेको छ। राष्ट्र ब्याङ्कको पत्रलाई रिजर्भ ब्याङ्कले वित्त मन्त्रालयमा फरवार्ड गरेको हो। पत्र पुगे पनि भारतले कुनै सङ्केत नगरेको राष्ट्र ब्याङ्कले जनाएको छ। भारतले आफ्नो 1000 र 500 दरको नोट प्रतिबन्ध गरेपछि नेपालमा रहेका ती दरका नोट सटहीको व्यवस्था गरिदिन आग्रह गर्दै राष्ट्र ब्याङ्कले शुक्रबार रिजर्भ ब्याङ्कलाई पत्राचार गरेको थियो।
सायद भारतमा त्यसको अध्ययन र त्यो छलफल हुँदैछ। आज त आइतबार भयो र केही दिनमै हामीलाई आशा छ अब कुन किसिमको आउँछ, कुन परिमाणमा प्रति व्यक्ति साट्न पाउँछ, कहिलेसम्म साट्न पाउँछ, त्यो उतैबाट निर्धारण हुने हो। तर केही न केही सानो परिमाणमा भयो भने साट्न पाउने व्यवस्था हुन्छ भन्ने हामीलाई विश्वास छ।
ब्याङ्किङ प्रणालीमा रहेको साटिदिने आशय आए पनि अनौपचारिक रूपमा रहेका नोट के हुन्छ भन्ने अन्यल यथावत छ। राष्ट्र ब्याङ्कले ब्याङ्किङ प्रणालीमा 3 करोड 36 लाख बराबरको भारतीय 1000 र 500 दरका नोट रहेको जनाउँदा अनौपचारिक रूपमा रहेका नोट यकिन भएको छैन। राष्ट्र ब्याङ्कले अनौपचारिक रूपमा रहेका नोट सटही हुने नहुने अन्यल रहेको बताउँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्द सकिएको छ। साँझ 5 बजे बन्द सकिएसँगै राजधानीका सडकमा सवारी आवागमन बढ्न थालेको छ। यसअघि बन्दका कारण काठमाडौँ उपत्यका सहित देशभरकै जनजीवन प्रभावित भएको थियो। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन फाटफुट्ट चल्दा अत्यावश्यक कामका लागि निस्किएका यात्रु पैदल हिँड्न बाध्य भएका थिए। मोटरसाइकल र न्यून मात्रामा निजी सवारी साधन सञ्चालनमा रहे पनि भाडाका सवारी ठप्प प्राय रहँदा सर्वसाधारणले शास्ति भोग्नु परेको थियो। सडक तथा चोकमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइए पनि बन्दकर्ता भने सङ्गठित रूपमा सडकमा देखिएका थिएनन्। सञ्चार गृह, अस्पताल, दुध, पानी र तरकारी बोक्ने सवारी साधन चलेका थिए। बन्द गराउँदै हिँडेका विप्लव माओवादीका 120 भन्दा बढी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। कलङ्की, कालीमाटी, कोटेश्वर, चाभिल, बानेश्वर, धापासी लगायत स्थानबाट उनीहरू पक्राउ परेका थिए। महँगी, भ्रष्टाचार नियन्त्रण तथा खाद्य अधिकार सुनिश्चितताको माग गर्दै चन्द नेतृत्वको माओवादीले बन्द आह्वान गरेको थियो। यसअघि बन्दकर्ताले केही जिल्लामा सवारी साधन तोडफोड र आगजनी गरेका थिए। दोलखा सदरमुकाम चरीकोट स्थित शुभेच्छा होटल अगाडि राखिएको निजी कार र दुईवटा मोटरसाइकल जलाइएको छ। राति 2 बजे अज्ञात समूहले दोलखा उद्योग वाणिज्य सङ्घका महासचिव इन्द्र श्रेष्ठको बा 10 च 1474 नम्बरको कार र जीविसका सूचना अधिकृत विक्रम कार्कीको बा 2 ख 240 र गुणराज पोखरेलको बा 47 प 4978 नम्बरको मोटरसाइकल जलाइएको हो। उता अत्तरिया धनगढी सडक खण्ड अन्तर्गत कैलालीको गेटामा से 1 क 437 नम्बरको ट्रकमा आगजनी गरिएको छ।
दाङबाट सिमेन्ट बोकेर जाँदै गरेको ट्रकमा पेट्रोल छर्किएर आगजनी गरिएको हो। निलो रङको 9012 नम्बरको पल्सर मोटरसाइकलमा आएका दुईजनाले आगजनी गरेको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। बन्दकर्ताले सिन्धुलीको चियाबारीमा से 1 च 1144 नम्बरको जीपमा पनि आगजनी गरेका छन्। धादिङमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7602 नम्बरको रात्रि बसमा ढुङ्गा प्रहार गर्दा दुईजना यात्रु सामान्य घाइते भएका छन्। बन्दको कारण देखाउँदै मनपरी भाडा असुल्ने 20वटा ट्याक्सीका चालक कारबाहीमा परेका छन्। ट्राफिक प्रहरीले राजधानीका विभिन्न स्थानमा छड्के निरीक्षणका क्रममा बढी भाडा असुल्ने चालकलाई कारबाही गरेको हो। बन्दको मौका छोपेर मिटरमा जान नमान्ने, बढी भाडा उठाउने र क्षमताभन्दा बढी यात्रु बोक्ने ट्याक्सी कारबाहीमा परेका हुन्।
ट्याक्सीहरूले जुन बन्द भएको बेलामा छ अलिक बढी पैसा लिन्छ। अब मिटरमा जानुपर्ने ठाउँमा मिटरमा नगइकन 200, 500, 1000 लियो भन्छ जनताहरूले। किन सडकमा गुडेपछि यातायात व्यवस्था ऐन अनुसार कुनै गाडी ट्याक्सीमा मिटरबाट चल्नुपर्छ। रिङ रोडको 2 किलोमिटरसम्म, रिङ रोडको बाहिर 2 किलोमिटरसम्म मिटरमा जहाँ पनि उपत्यकाको रिङ रोडको बाहिर 2 किलोमिटरसम्म मिटरमा चल्नुपर्नेमा उनीहरूले अब यो गाडी बन्द भएको मौका छोपेर जनताहरूसँग यात्रीहरूसँग बढी पैसा नठग्नु भनेर हामी ट्राफिक चेकिङ राखेको।
ट्राफिक प्रहरीले बस पार्क, कलङ्की, विमानस्थल, जाउलाखेल लगायत ठाउँमा छड्के निरीक्षण गरिरहेको छ। बन्दका कारण सार्वजनिक सवारी साधन न्यून चलेको मौका छोपी ट्याक्सी चालकले बढी भाडा असुलेको गुनासो आएपछि ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न स्थानमा छड्के निरीक्षण गरिरहेको हो। नेपालमा लगानीको सम्भाव्यता अध्ययन गर्न चीनको एउटा कम्पनी इच्छुक देखिएको छ। चीनको OBOR कम्पनीको टोली लगानी सम्भाव्यताबारे एक साताको अध्ययन भ्रमणका लागि काठमाडौँ आएको हो। उनीहरू कार्यालय नै स्थापना गरेर लगानी गर्ने तयारीमा छन्। कम्पनीले वान बेल्ट वान रोडको अवधारणामा काम गर्ने जनाएको छ। कम्पनीका पदाधिकारीले एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकार, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशी, न्युज 24 टेलिभिजनका अध्यक्ष अनिल जोशीसँग पनि छलफल गरेको छ। टोलीले काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, लुम्बिनी लगायत क्षेत्रमा अध्ययन भ्रमण गर्ने बताइएको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले गोरखकाली रबर उद्योग सञ्चालनका लागि गृह कार्य भइरहेको बताएका छन्। उनले उद्योग सरकारले सञ्चालन गर्ने वा निजी क्षेत्रलाई दिने भन्ने विषयमा छलफल चलिरहेको बताए। पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री जोशीले मासिक 1 करोड रुपैयाँ घाटा भइरहेको उद्योग सञ्चालनमा ल्याउने बारे छलफल चलिरहेको बताएका हुन्।
अहिलेको स्थितिबाट अहिले जिरो लायबिलिटीमा नआइकन कोही पनि निजी क्षेत्रले चाहिँ इन्ट्रेस्ट देखाउँदैन। निजी क्षेत्रले चाहिँ इच्छा देखाएका छन्, तर उनीहरू के छ भने कर्मचारी समस्या हुन्छ, तनाव हुन्छ भने हामी त्यसमा हात हाल्दैनौँ।
मन्त्री जोशीले उद्योगमा रहेका 300 कर्मचारीको व्यवस्थापनबारे पनि छलफल भइरहेको जानकारी दिए। 2014 सालमा स्थापना भएको सप्तरीको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा भौतिक पूर्वाधारको अभावमा दयनीय बनेको छ।
क्याम्पस भवन जीर्ण भएको छ भने विद्यार्थीको संख्या पनि घटेको छ। 117 बिघा जग्गा भएको क्याम्पस स्तर उन्नतिका लागि कुनै पहल भएको छैन। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी ठाकुरको टोलीले क्याम्पस अनुगमन गरी स्तर उन्नतिका लागि पहल गरिने बताइन्। ठाकुरले पनि यही क्याम्पसमा अध्ययन गरेकी हुन्। नेपाल माडवारी सेवा समितिको नयाँ कार्य समितिका लागि निर्वाचन भएको छ। 24 सदस्यीय समितिका लागि काठमाडौँमा भएको निर्वाचनमा 32 जना आकांक्षी छन्। समितिले निर्वाचनबाटै कार्य समिति छनौट गर्न लागेको यो चौथो पटक हो। निर्वाचित सदस्यबाट पदाधिकारी छनौट हुने भएकाले विशिष्ट व्यक्ति पनि सदस्यको प्रतिस्पर्धामा छन्। अनिल शर्मा, ओम प्रकाश बंसल, राजेन्द्र कुमार खेतान, विजय कुमार अग्रवाल, बसन्त कुमार चौधरी लगायत सदस्यका प्रतिस्पर्धी हुन्। 1629 मतदाता रहेको निर्वाचनको परिणाम भोलिसम्म आउने बताइएको छ। व्यापार व्यवसायमा अगाडि रहेको मारवाडी समुदायले सामाजिक काम गर्न भन्दै 2010 सालमा सेवा समिति स्थापना गरेका थिए। नेपालमा 5 लाखभन्दा बढी मारवाडी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तान स्थित एक धार्मिक स्थलमा विस्फोट हुँदा 52 जनाको ज्यान गएको छ। दुर्गम कुजदर जिल्लामा सुफी सन्त शाह नुरानीको समाधिस्थलमा गरिएको हमलामा 100 जनाभन्दा बढी घाइते भएका छन्। शनिबार बेलुका 6 बजेतिर सयौं सुफी धर्मावलम्बीले धमाल भनिने नृत्यमा भाग लिइरहेका बेला बम विस्फोट गराइएको हो। इस्लामिक स्टेट समूहसँग आबद्ध बताउने एक सुन्नी उग्रवादी समूहले विस्फोटको जिम्मा लिएको छ। इस्लामिक स्टेटले नाचगान गर्ने काम इस्लाम विरोधी भएको भन्दै सुफी धर्मावलम्बीलाई निशाना बनाउने गरेको छ। यसैबीच प्रधानमन्त्री नवाज शरीफले हमलाको निन्दा गरेका छन्। विपक्षी राजनीतिज्ञ इमरान खानले हमलाले समाजको मुटुलाई नै लक्षित गरेको टिप्पणी गरेका छन्। गत जुनमा पनि कराचीमा एकजना प्रसिद्ध सुफी गायक अमजद सावरीको गोली प्रहार गरी हत्या गरिएको थियो। अमेरिकी राष्ट्रपतिकी पराजित उम्मेद्वार हिलरी क्लिन्टनले सङ्घीय जाँच ब्युरो एफबीआईका निर्देशकका कारण आफूले निर्वाचन हारेको आरोप लगाएकी छन्। मतदानको एक साता अगाडि आफू विदेश मन्त्री हुँदा प्रयोग गरिएका इमेलको अनुसन्धान थालेर एफबीआईका निर्देशक जेम्स कोमीले चुनावी गतिविधि बिथोलेको क्लिन्टनले दावी गरेकी हुन्। आफ्ना ठूला दातासँगको टेलिफोन कुराकानीमा क्लिन्टनले हारका लागि जेम्स कोमीलाई दोष लगाएको बीबीसीले जनाएको हो। एफबीआईका प्रमुख कोमीले इमेलबारे पुनः अनुसन्धान थालिएको घोषणा गरेपछि त्यसले चुनावी अभियानको गतिलाई बिथोलिदिएको हिलारीको दावी छ। मतदानको 3 दिन अघि कोमीले क्लिन्टनका इमेलबारे एफबीआईले समीक्षा गर्दा कुनै गल्ती नदेखिएको घोषणा गरेका थिए। यसैबीच नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध गरिएका प्रदर्शन चौथो दिन पनि जारी छ। न्युयोर्क, शिकागो र लस एन्जल्समा गरिएको ट्रम्प विरुद्धको प्रदर्शनमा हजारौं मानिस सहभागी थिए।
प्रहरीले न्युयोर्कको युनियन स्क्वायरमा पुग्न चाहने प्रदर्शनकारीमाथि बल प्रयोग गरेको थियो। ट्रम्पको घर, ट्रम्प टावर र उनको कार्यालय अगाडि पनि प्रदर्शन गरिएको छ। कोलम्बिया सरकार र फार्क विद्रोहीले दोस्रो शान्ति सम्झौता घोषणा गरेका छन्। पहिलो शान्ति सम्झौता जनमत संग्रहबाट अस्वीकृत भएपछि दोस्रो सम्झौता घोषणा गरिएको हो। नयाँ शान्ति सम्झौतामा समाजका विभिन्न क्षेत्रले सुझाएका प्रस्ताव समावेश गरिएको छ। 52 वर्ष लामो गृहयुद्ध अन्त्य गर्ने उद्देश्यले गरिएको सम्झौता जनताले अस्वीकृत गरेपछि प्रस्तावित सम्झौता वामपन्थी विद्रोहीका लागि धेरै हदसम्म उदार ठानिएको छ। नयाँ सम्झौता मतदातामा लैजानु अघि संसदले अनुमोदन गर्नुपर्ने बताइएको छ। विपक्षी दलका नेताले भने आफूहरूको सहमति नलिई नयाँ सम्झौता कार्यान्वयन गरिए संसदबाट पारित हुन नदिने चेतावनी दिएका छन्। यसअघि गत सेप्टेम्बरमा भएको शान्ति सम्झौताका लागि राष्ट्रपति हुआन म्यानुअल सान्टोसले नोबल शान्ति पुरस्कार पाएका थिए। तर अक्टोबर 2 मा भएको जनमत संग्रहले सम्झौता अस्वीकार गरेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। डिन नियुक्तिको विरोधमा डाक्टर गोविन्द केसी 10औं चरणको आमरण अनसनमा। अख्तियार प्रमुख विरुद्धको महाअभियोग प्रस्ताव पनि निष्कर्षमा पुर्याउन माग। निर्वाचन मिति घोषणाको अधिकार दिन निर्वाचन आयोगको माग। सरकारको नियन्त्रणमा रहँदासम्म कुनै पनि निर्वाचन स्वतन्त्र हुन नसक्ने सांसदहरूको दावी। बन्दको देशभर आंशिक प्रभाव। सार्वजनिक यातायात नचल्दा सर्वसाधारणलाई शास्ति, केही सवारी साधन आगजनी। र एफबीआईका निर्देशकका कारण निर्वाचन हारेको हिलारी क्लिन्टनको आरोप। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज खबरको साथमा